बिचौलिया र ठेकेदारको हामी कुराकानी गर्दाखेरि राज्यले प्रहरीका लागि स्रोत साधन पनि दिएको छ, पोसाक पनि दिएको छ, राज्यको जति क्षमता छ, जति सक्दथ्यो त्यो अनुसारको रासन पनि दिएको छ भनौँ, बस्न खानको लागि पनि दिएको छ, परिवारको लागि पनि पेन्सनहरू पनि व्यवस्था गरेको छ। तर त्यहाँ घुस्दछन् बिचौलिया। त्यो बिचौलियाले यस्तो गर्दछ कि त्यो पोसाक पनि नक्कली ल्याउँदछ, खुइलिने ल्याउँदछ, जुत्ता पनि च्यातिने ल्याउँदछ, होइन, तपाईँको मोजा पनि च्यातिने ल्याउँदछ, खानामा पनि गुणस्तरहीन खाना ल्याउँदछ, होइन।
हो, सही कुरा हो, हो हो,
त्यो बिचौलियाको कारणले गर्दाखेरि प्रहरीका हजारौँ कर्मचारीहरूले दुःख पाइरहेका छन्। यही होइन अवस्था?
त्यही हो, एकदम सही कुरा, सही कुरा। बिचौलिया
राज्यले त दिएको छ, राज्यले त गुणस्तरीय कपडाको लागि नै तलब तपाईँको बजेट छुट्याएको छ, गुणस्तरीय कपडाको लागि तलब छुट्याइएको छ, रासन पनि राम्रै खाउन् भनेर राज्यले त पैसा खर्च गरेको छ। तर त्यहाँ बिचौलियाहरू अथवा नेताहरूको पनि प्रभाव छ है त्यसमा।
छ,
नेताहरूद्वारा संरक्षण प्राप्त गरिएका पालित पोषित बिचौलियाहरू अथवा कतिपय अवस्थामा त नेताहरू नै बिचौलिया पनि बनेका, ठेकदार बनेका कुराहरू पनि छन्।
हो हो हो, एकदम
तिनीहरूले गर्दाखेरि प्रहरीका हजारौँ कर्मचारीहरूले दुःख पाइरहेका छन्, कष्ट भोगिरहेका छन्, खानामा विभेद उनीहरूले चाहिँ बेहोर्नु परिरहेको अवस्था छ।
हो हो त। हेर्नु कस्तो भने त्यही बिचौलिया सबैको चाहिँ प्यारो। फेरि जुनसुकै दलको सरकार बनेपछि बने पनि त्यो बिचौलियाको लागि स्थान जहिले पनि त्यहाँ चाहिँ हराभरा छ, एकदम कम्फर्ट छ त्यहाँ। उसलाई त्यो प्रवेशद्वारमा चाहिँ नि त्यो सोधी खोजी नै हुन्न, सोधपुछै हुन्न, जान्छौ जुनसुकै, किनभने सबैलाई चाहिए रहेछ त्यही बिचौलिया नै चाहिरहेछ, जसले चाहिँ नि सङ्कलन गरेर ल्याइदिन्छ। बरु बिचौलियाको शरीर कमजोर भयो भने केही हुन्न, एउटा प्रहरी जवानको चाहिँ नि न्युट्रिसनको कारणले गर्दा शरीर कमजोर भयो भने मुलुकले दुःख पाउँछ। त्यो बिचौलिया एक दुई छाक चाहिँ खान पाएन, गुणस्तरको खाना खाएन भने पनि केही पनि हुन्न, देशलाई घाटा केही पनि हुन्न, नेताहरूलाई होला घाटा, देशलाई केही पनि हुन्न, तर देशलाई चाहिँ नि घाटा हुन्छ यदि एउटा प्रहरी जवान स्वस्थ हुन चाहिँ सकेन भने। हेर्नु त, पोसाक त लाउँदाखेरि नि ठिक हो, अस्तिको त्यो आइजी साहबको र गृहमन्त्रीजीको त्यो अभिव्यक्ति त साह्रै चाहिँ नि मन परेको छ सबैलाई। हेर्नुहोस्, पीडा छोएको छ के सबैलाई। अझ जवानहरू हेर्नु त, तल्लो तहकाहरूलाई त झन् यति त्यसले चाहिँ टच गर्यो त्यो दिन। हेर्नुहोस्।